नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा विपक्षीहरुलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताउनु भएको छ। शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले संख्याका हिसाबले अहिले संसदमा विपक्षीहरुलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको बताउनु भएको हो। संसदीय चुनाव लडिसकेपछि संख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै उहाँले राजनीतिक विचार तथा एजेन्डाका हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको तर्क गर्नुभयो। पछिल्लो समय महान जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थ्याएको उल्लेख गर्दै उहाँले यो शब्द फिर्ता नलिँदासम्म प्रतिरोध जारी राख्ने स्पष्ट पार्नुभयो। उहाँले जनयुद्धबाट प्राप्त उपलब्धि र भोग्नु परेका चुनौती सबै माओवादीका साझा उपलब्धि र चुनौती भएकाले माओवादी घटकहरू मिल्नुको विकल्प नभएको बताउनुभयो। पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेकोले पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेलामा पुराना निर्णयहरू खोजेर शहीदहरूको नामावली राजपत्रमा प्रकाशित गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले टीआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र त्यसका लागि अदालतले पूर्ण विचार गर्ने आफूले विश्वास लिएको धारणा राख्नुभयो।
पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर्यौं र बिदा दिने निर्णय पनि गर्यौं, बिदा दियौं पनि र जनयुद्ध दिवस राष्ट्रिय दिवस भनेर सरकारी क्यालेन्डरमा र अरू सबै औपचारिकता हामीले पुरा पनि गर्यौं। त्यो पनि हामी सबैको निम्ति खुसी र गर्वकै कुरा हो। यदि हाम्रो नेतृत्वमा सरकार हुँदैन थियो भने जनयुद्धका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान या जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदाको कुरा कल्पना पनि सम्भव थिएन। र 18 महिनादेखिको लगातार प्रयासले अन्तिममा तपाईहरुले देख्नुभयो बालुवाटारमा मेरो अन्तिम बैठक नै त्यही थियो। सर्वदलीय बैठक बोलाएर यो टीआरसीसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कार्यदल मैले नै प्रस्तावित गरेर त्यसलाई टुङ्ग्याइएको छ र अहिले प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट त्यो पारित भएर राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गर्ने, त्यसलाई प्रमाणित गर्ने काम पनि भइसकेको छ। प्रतिनिधि सभामा त सङ्ख्यामा हामी कमजोरै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो। तर हाम्रो विरासतको कारणले, हाम्रा मुद्दाको कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन। सदनमा हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ। हामी छोड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो। माओवादी आन्दोलनसँग सम्बन्धित, शहीदहरूसँग सम्बन्धित, बेपत्ता योद्धासँग सम्बन्धित, घाइते अपाङ्गसँग सम्बन्धित, त्यसका सहभागी सहयात्रीहरूका सबै मर्महरू एउटै छन्। त्यसकारण हामी एक ठाउँमा आउनुको विकल्प छैन। हामी सबैले माओवादी जातिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत धेरै ठुलो हुनेवाला छ र त्यो तागतले मात्रै प्रतिक्रियावादीहरूका षड्यन्त्र जालजेलहरूलाई परास्त गर्न सकिनेवाला छ। हामीसँग हजारौँ शहीदहरू छन्, त्यही हाम्रो तागत हो। ती महान शहीदहरू छन्, अमर शहीदहरू छन्, सम्मानित शहीदहरू छन्। अब त हामीसँग हजारौँ राष्ट्रिय शहीदहरू छन्। यो हाम्रो शक्ति हो। प्रतिनिधि सभामा कहिले सिट धेरै होला, चुनाव हो, कहिले थोरै होला, तर ती हजारौँ शहीदहरूको तागत कहिले पनि सक्दैन, घट्दैन, त्यो बढ्दै मात्रै जान्छ। अझै पनि हामी ठाउँमा छौँ, हामीले लड्ने ठाउँहरू छन्, मञ्चहरू छन्, मोर्चाहरू छन्। हामी वैधानिक ढङ्गले शान्तिपूर्ण ढङ्गले लडेर पनि जित्न सक्छौँ। तपाईँहरूले देख्नुभयो होला, सरकारबाट हट्दै गर्दा हामी हारे जस्तो गरी हटेका छैनौँ, हामी जिते जस्तो गरी हटेका छौँ, जानेहरू हारे जस्तो गरी गएका छन्। सरकारमा गएपछि प्रत्येक कदम सरकारले जे चालेको छ त्यो सबै असफल भएका छन्। हामीले जे आवाज उठाएका छौँ हामी सफल भएका छौँ। यो हत्या हिंसाबारे जो कुरा उठाएका छन् एमालेका नेताहरूले, उनीहरू पछि नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सबैतिरबाट यसलाई साथ सहयोग चाहिन्छ।
उहाँले टीआरसी टुङ्ग्याउन कार्यदल बनाएको र कार्यदलले जुटाएको सहमतिका आधारमा टीआरसी कानून बनिसकेकाले अब आफूहरूको ध्यान आयोगहरू बनाउनेतर्फ केन्द्रित रहेको बताउनुभयो। आयोग बनाउने र आयोगमा सही नेतृत्व ल्याएर शान्ति प्रक्रियामा बाँकी काम टुङ्ग्याएपछि शहीद तथा बेपत्ताहरूको राष्ट्रिय सम्मान र परिवारलाई परिपूरणको बाटो खुल्ने बताउनुभयो।